साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ तपाईहरुलाई सुरुवातीमै जानकारी दिएको छु, भिडियो एकदम महत्त्वपूर्ण छ हजुरहरूको लागि, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। उता भने चाहिँ बुहारी भाग 290 मा चाहिँ अर्जुनको आगमनसँगै धेरै साथीहरूको मनमा जिज्ञासा उत्पन्न भएको होला कि के अब दुर्गा आमा छुट्छिन् त, के अर्जुनले किन पठाए त, अर्जुनले किन पठाए त कमला र रामलाई काठमाडौँ? के त्यो कागजमा केही न केही हस्तक्षेप गरिएको छ, कसैले हस्तक्षेप गरेको छ? साथीहरू, अर्जुन पनि तिनै आमाका छोरा त हुन्। साथीहरू, तपाईहरुले कति छिटो विश्वास गर्नुहुन्छ होला अर्जुन चाहिँ मुनाको साथमा छन्, कमलाको साथमा छन् र रामको साथमा छन् भनेर। साथीहरू, अर्जुनको यो षड्यन्त्र पुरै दुर्गा आमालाई जेलबाट निकाल्ने षड्यन्त्र हो। साथीहरू, हजुरहरूले बुहारी भाग 290 मा देख्नुभएको होला र तपाईहरुले बुहारी भाग 291 मा देख्न सक्नुहुन्छ कि राम र कमला चाहिँ काठमाडौँ गएर चाहिँ ठुलो दुःख पाउनेवाला छन्। साथीहरू, उनी चाहिँ त्यत्तिकै गएका होइनन्, उनीहरूलाई फसाएको हो साथीहरू कसैले। दुर्गा आमाले चाहिँ यतिसम्मको बाठे मान्छे हुन् कि दुर्गा आमा र दुर्गा आमाको प्रेमी तिनी मान्छेहरू जुन हदसम्म नि गिर्न सक्छन् कि साथीहरू। तपाईहरुलाई विश्वास नलाग्न सक्छ, तर मलाई चाहिँ एकदम मनबाट थाहा छ उनीहरू चाहिँ कतिसम्मका घटिया मान्छे हुन् भनेर साथीहरू। हुँदाहुँदै चाहिँ उनीहरूले चाहिँ अर्जुनलाई चाहिँ गाउँ पठाएछन् साथीहरू। कमला र रामलाई चाहिँ फसाउने ठुलो षड्यन्त्र गरिएको छ या साथीहरू। उता भने चाहिँ सुर्तीलाई नै रामले घर जा बस भनेका छन्, उनले सबैभन्दा ठुलो गल्ती त गरेका छन् साथीहरू। अब चाहिँ सुर्ती र मालती र अर्जुन मिलेर चाहिँ राम र कमलालाई चाहिँ फसाउने ठुलो प्रयास गरिएको छ र दुर्गा आमाले जेलमाबाट निकाल्ने ठुलो प्रयास षड्यन्त्र गरिन्छ साथीहरू। बुहारी भाग 291 मा चाहिँ हजुरहरूले चाहिँ सम्पूर्ण जानकारी पाउन चाहिँ बुहारी भाग 291 हेर्नु नै पर्ने हुन्छ। त्यति बेरसम्म चाहिँ हजुरहरूले कुर्नु पर्ने हुन्छ। र मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्नुहोला र हजुरहरूले मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नुहोला र तपाईँहरूको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हजुरहरूले बुहारी सिरियल प्रत्येक हप्ता हेर्नुहुन्छ भने चाहिँ मैले हो हेर्छु बुहारी सिरियल प्रत्येक हप्ता भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। र साथीहरू, म विमल पोखरेल आज चाहिँ तपाईँहरूलाई छोटो मिठो जानकारी दिएको छु। हजुरहरूलाई चाहिँ जानकारी महत्त्वपूर्ण लाग्यो होला साथीहरू। आशा छ हजुरहरूले चाहिँ यो भिडियो मन पार्नु भएको होला र थोरै भए पनि जानकारी पाउनु भएको होला साथीहरू। ल साथीहरू, म विमल पोखरेल आजको यो भिडियोबाट यही बिदा हुन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यति बेरसम्मका लागि चाहिँ च्यानललाई सब्सक्राइब हानिदिनु होला र जय नेपाल।